दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक प्राडा सुरेश आचार्यसँग संवाद गर्नेछौँ। अहिले देशभरि चुनावको सरगर्मी छ, आशंकै आशंकाले घटना परिघटना पनि जोडेका छन्। यो चुनाव होला कि नहोला र चुनाव के को लागि भन्ने पनि संवाद चलेको छ। वास्तवमा सिंहदरबार के को लागि जल्यो त, किन जल्यो त, कसले जलायो, अझै पनि त्यो रहस्यमय अवस्थामा छ। 2084 को निर्वाचन मात्रै त्यो विध्वंस गरेर चाहिँ नि 21मा सारियो। के को लागि सारियो? संवाद सुनिन्थ्यो पारदर्शीको लागि, भ्रष्टाचार अन्त्यको लागि भनेर त्यो आन्दोलनलाई चाहिँ संज्ञा दिइयो। तर अहिले सरगर्मी फेरिएको छ। वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिएका छन्, जसमाथि प्रश्नहरू पनि उठेका थिए, ती सबै नेताहरू एक ठाउँमा उभिएका छन्, एकै ठाउँ चाहिँ नि उभिएर चाहिँ चुनाव लड्दैछन्। रवि, बालेन, कुलमान लगायतका चाहिँ नयाँ शक्तिहरू एक ठाउँमा उभिएर चाहिँ निर्वाचन लड्दैछन् र पुरानाहरूको बिचमा पनि केही संवाद चलिरहेको छ। मात्रै यो देशमा विध्वंस निर्वाचन यही नै हो लोकतन्त्र गणतन्त्र भनेको। पटक पटक नेपाली जनताले चाहिँ ज्यान गुमाइराख्नुपर्ने, विदेश गइराख्नुपर्ने, कसैका निम्ति लागि मरिदिनु पर्ने, कसैलाई स्थापित गर्नुको लागि ज्यान गुमाउनु पर्ने, शहादत प्राप्त गर्नुपर्ने, यति हो राजनीति भनेको नेपालको। र यही लोकतन्त्र, यही गणतन्त्र, समृद्धि विकास नारा मात्रै हो। आज हामी यी पाटोमा संवाद गर्नेछौँ। किन सिंहदरबार जल्यो त? संवाद त जोडिएको थियो। देशमा भ्रष्टाचार, व्यथिति, अत्याचारै भयो, जनताहरूको आक्रोश आयो। अन्तरिम सरकारले त्यसो भए के गर्दैछ त? कति भ्रष्टाचारलाई कटघरामा राख्यो त? कति पारदर्शिता भयो त? या सरकारकै मान्छेहरू अब चाहिँ निर्वाचनलाई लागि अग्रसर भइरहेका छन्? वास्तवमा यो सन्देशले के बुझ्ने आम जनताले? मात्रै यो दुर्घटना घटना निर्वाचन गराउनको लागि थियो। अब चाहिँ नि यो निर्वाचनले राम्रा मान्छेहरूलाई स्थापित गर्ने छ आधार छ केही? बलिया मान्छेहरू, इमान्दार मान्छेहरू, पारदर्शी मान्छेहरू, देशप्रति जवाबदेही भएका मान्छेहरू चाहिँ अब यो निर्वाचनले जन्माउन सक्छ या झन् पार्लिमेन्ट्री अवस्थामा चाहिँ झन् पार्लिमेन्ट र संसदमा चाहिँ झन् अप्ठ्यारो अवस्था सिर्जना हुन्छ, बङ पार्लिमेन्ट बन्छ। आज हामी यी पाठमा संवाद गर्छौँ। अब पनि आजको संवादमा, आजको कार्यक्रम माउन्टेन संवाद, आजको अतिथि अर्थात् राजनीतिक विश्लेषक प्राडा सुरेश आचार्यलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद खानजी।
अब संवाद जोडौँ। अहिले चुनावको सरगर्मी निकै नै बढेको छ र वैकल्पिक नयाँ पार्टीहरू एक ठाउँमा उभिएका छन्। यसको अर्थ तपाईँले कसरी बुझ्नु भएको छ र फागुन 21 को निर्वाचनले देशलाई निकास दिन्छ भन्ने बुझाइलाई तपाईँले कसरी बुझ्नु भएको छ?
लोकतन्त्रमा पार्टी खोल्नु नयाँ कुरो होइन। लोकतन्त्रमा प्रश्न गर्न पाइन्छ। लोकतन्त्र मात्रै प्रश्न मात्रै गरेर हुँदा फेरि सल्युसन पनि त्यसको समाधान नै खोज्नुपर्छ। अब हाम्रो डेमोक्रेसीले प्रश्न मात्रै गर्यो कि मैले तपाईँ 46 सालदेखि नै जानु, त्योभन्दा अघि कुरा छोडिदिउँ। हामीले धेरै प्रश्न गरेर शासकहरूलाई प्रश्न गऱ्यौँ अनि त्यहाँ गइसकेपछि हामी त्यस्तै भएर हरायौँ कि राणालाई हटाएर हामी राणा जस्तै भयौँ कि। त्यो केही सर्टेन वर्ग, सर्टेन पिपुल राजनीतिमा जो मान्छेले चाहिँ जुन कुराहरू गरेर सत्तामा पदमा पुगे त्यसको चाहिँ कन्टिन्युटी भइरहेछ। मैले तपाईँलाई के भन्छु भने हाम्रो अस्थिरताको चुङ्गल चाहिँ अब तपाईँले रेसियोमा हेर्नु भने कुनै पनि मान्छे एक वर्षभन्दा बढी प्रधानमन्त्री भएको छैन यत्रो 30 वर्षमा। त्यो भनेको हाम्रो शासन व्यवस्था ठिक थिएन भन्ने एउटा कुरा हो, होइन? किनभने त्यसले अब कुनै पनि शासन व्यवस्था यो मल्टिपार्टी सिस्टमभित्र अब यो 5 वर्षमा चुनाव हुने प्रणाली पद्धति छ। त्यहाँ पुरानो अब प्रतिस्पर्धा गरेर नयाँ आउने भन्ने 5 वर्षको टेन्योर दिएको हुन्छ। तर हामीले त्यो 5 वर्ष पनि कतिपल्ट पुर्याएनौँ। तपाईँले हेर्दै सिरियली हेर्नु भने 46 सालमा एकैचोटि 51मा मध्यावधि भयो, त्यसपछि हेर्नु भने 53 पछि फेरि माओवादी विद्रोह भयो, पछि हुँदै हुँदै अब ती भइसकेपछि पनि अब पार्टी एकीकरण भएर पनि दुईवटा पार्टी एक भएर पनि फेरि पार्टी फुटे। भनेपछि अहिले तपाईँले त्यही परिवेशमा चाहिँ नयाँ नयाँ एक्टर नयाँ नयाँ एजेन्डा लिएर आउने काम जारी छ। प्रचण्डले पनि यिनै प्रश्न गरे, होइन? बन्दुक हतियार उठो, आखिर अहिले प्रचण्डजीको चाहिँ माओवादी कहाँ छ त? माओवादी आन्दोलन विसर्जन गरे। अब अहिले आएका एक्टरहरू यो प्रश्न गर्ने कुरा चाहिँ आइरहेछ के जनतालाई किन विकास भएन, उद्योग किन खर्कने, बेरोजगारी, यो प्रश्न चाहिँ 46 सालदेखि अहिलेसम्म कायमै छ। त्यसले गर्दा कोही राजनीतिक नयाँ शक्ति चाहिँ आउने बित्तिकै सबै सल्युसन हुन्छ भन्ने त्यो इतिहासले चाहिँ दिँदैन।
अहिलेको भाष्य यही होइन, भाष्य त यही होइन अहिलेको, इतिहासले दिँदैन, भाष्य यही हो अहिलेको।
म तपाईँलाई अलिकति अब त्यो दिँदैन। कोही मान्छे चाहिँ नयाँ नयाँ कुरा, आकर्षक कुरा, पपुलिजममा को चाहिँ उसमा रथमा चढेर आएको देखिन्छ। त्यसले समग्र देशको स्थिति, हाम्रो जियोपोलिटिक्स होइन, हाम्रा अवस्थाहरूको बारेमा कति जानकारी राख्छ। र अर्को कुरो हामी पिपुल पनि कति हामी बेखबर छौँ, हामी सबैका कुरा पत्याइदिन्छौँ, हामीले जजमेन्ट गर्न नै सकेनौँ। धेरै गफाडीका गफहरू हामीले पत्याइसकिसकेका छौँ। त्यो के हो भनेर हामीले पहिले, त्यसले गर्दा सबभन्दा त्यसको दोष चाहिँ पिपुलमा नि जान्छ। पिपुलले सही ढङ्गले जजमेन्ट नगर्दाखेरि हामी बहकामा लागेर कहिलेकाहीँ चाहिँ त्यस्तै पार्टीलाई भोट दिन पुगेका छौँ, त्यस्तै सरकार बनाइरहेका छौँ। त्यो एउटा पाटो त्यो देखिन्छ। मैले त्यसले गर्दा के हो भने अब मल्टिपार्टी सिस्टममा पार्टी खोल्ने अधिकार सबैको नागरिकको हुन्छ। अब राष्ट्र ठुलो कि पिपुल ठुलो भन्ने प्रश्न आयो कि अब जनता ठुलो कि राष्ट्र ठुलो, देशको लागि जनताको लागि देश मर्ने कि देशको लागि जनता मर्ने, देशको अभ्युदय कसरी भयो? पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि धेरै मान्छेले चाहिँ बलिवेदीमा पढेर नेपाल एकीकरण भएको। देश निर्माणको लागि चाहिँ डेमोक्रेसीको लागि नै बलिवेदीमा चढेर भएको। तर अब अहिले उल्टो मैले तपाईँले अहिले त्यो आउँला त प्रसङ्गमा, त्यसले गर्दा हामी चाहिँ के भने हामी चाहिँ त्यही इतिहास दोहोऱ्याउने त। मैले तपाईँलाई जाउँ इतिहासको ब्याकतिर जाउँ, हामी पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछिको प्रताप शाह सिंहदेखिको अस्थिरता जङ्गबहादुरसम्म कायम भएको देखिन्छ। त्यहाँभित्र मैले तपाईँलाई कन्टेक्स्ट मात्रै जोडेँ, त्यहाँ चाहिँ अस्थिरता, एउटा महारानीले एउटालाई मार्न लाउने, एउटा राजाको ठाउँमा अर्को राजा गर्ने। अब यो समय सन्दर्भ परिवर्तन भयो, मान्छे मार्ने कुरा परिवर्तन भयो, अब भोटको कुरा भयो कि अहिले भोटको कुरा हो। तर त्यो भोटले 5 वर्ष पनि काम गर्न दिने चलन चाहिँ भएन। मैले अब गिरिजा प्रसाद कोइरालाले किन संसद विघटन गर्नु पर्यो, अनि त्यहाँबाट ओलीले किन संसद विघटन गर्नु पर्यो, र अहिले फेरि किन चाहिँ यो चाहिँ विघटन पुगेर यो आयो भने यसको चाहिँ फेरिस्ता एउटै छ क्या, यसले नयाँ एजेन्डा लिन सकेको छैन। मैले के भने यो देशमा राजनीति गर्नेहरू, यो देशमा परिवर्तन गर्छु भन्नेहरूले चाहिँ नारा मात्रै दिए कि। मैले के भने त्यसले गर्दा म जतिको मान्छेले चाहिँ कसैले भनेर मैले जनतालाई नि भन्छु, कसैका नारामा मात्रै विश्वास गर्ने आधार रहेन क्या। को के उसको चाहिँ तपाईँको ट्र्याक रेकर्ड भन्छ नि, त्यो कस्तो भनेर नै हामीले पहिल्याउनु पऱ्यो क्या। उसको ट्र्याक रेकर्ड के छ त्यसलाई नि हेरिनु पऱ्यो क्या। मैले हेर्दै गर्दा हिजो चाहिँ जेलनेल परेका मान्छे पनि भ्रष्टाचारमा चुर्लुमा डुबेको देखियो होइन। अनि हिजो जनतालाई अधिकार दिन्छु भन्ने पनि मान्छेहरू पनि राजा महाराजा जस्तै, राणा जस्तै आफ्नो लागि मात्रै सोच्ने, आफ्नो चिन्तन मात्रै गर्ने, एउटा घेरा बनाउने त्यो देखियो। मैले पार्टीगत पोलिटिक्सको कुरा गर्दा अहिले चाहिँ पार्टीभित्र जुन प्रश्न उठेर अर्का पार्टीहरू आउँदैछन् नि, त्यहाँभित्र एउटा चाहिँ त्यस्तो सर्कल, एउटा गिरोह बनेर देशलाई चाहिँ लुट्ने काम भयो। मैले एउटाको मात्रै भन्दिनँ फेरि तपाईँ, यो सबै एकै खालको चाहिँ संरचनाभित्र, एकै खालको गतिविधिभित्र, एकै खालको गतिविधि, प्रत्येक राजनीतिक पार्टीका मान्छेहरू त्यही किसिमको चक्रव्यूहमा फसिरहेका छन्। त्यसले गर्दा मैले अब जनताले उठाए प्रश्न, किन जनता कहीँ सचेत पनि होला, तर अब नेपाली जनता त्यति सचेत भनेर पनि मैले भन्दिनँ। किन भन्दा अब यो सोसियल मिडियादेखि यसले भनेका भ्रम कन्टेन्टहरू पढेर तपाईँको चाहिँ एक अर्काप्रति द्वेष फैल्याउने, एक अर्काप्रति तपाईँको गाली गर्ने, एक अर्कालाई चाहिँ उ गर्ने अष्ट कल्चर। तपाईँलाई मैले त्यही 24 गतेको घटनालाई हेर्छु, अघिल्लो दिन चाहिँ विध्वंसात्मक भयो। त्यो विध्वंसात्मक एउटा पोलिटिकल पार्टीले राजनीति गर्ने प्रधानमन्त्रीले गर्न नसकेको ट्रिटमेन्ट थियो, उसले जनतालाई इन्गेज गर्न नसकेको कुरा थियो, त्यो आन्दोलनलाई कसरी गर्ने भने उसले परिचालन गर्न नसकेको कुरो थियो। त्यत्रो ठुलो घटना हुनेवाला थिएन, माग पनि साना थिए। त्यहाँ किन भयो? आज प्रधानमन्त्री त्यो कदममा किन गए त, गोली किन हाल्ला? एउटा प्रश्न त्यो उठ्यो भने फेरि म आउँछु तपाईँको।
अर्को पाटो एसएमएस मैले जोडिहालेँ,
अब अर्को भोलिपल्टको विध्वंस म तपाईँ त्यो विध्वंस किन गर्ने?
एसएमएस जोडौँ कि
आज एउटा नागरिकले अर्को नागरिकको घर किन जलाउने? आज हाम्रो सार्वभौम सत्तालाई किन जलाइयो? कसले जलायो? अहिले तपाईँलाई व्यक्ति ठुलो कि सार्वभौम सत्ता ठुलो? तपाईँलाई यहाँ कुरा आयो, ए सिंहदरबार त कति बन्छन् भन्ने, हाम्रो सार्वभौम सत्तामाथि,
इतिहास जलेको हो नि त्यो त, इतिहास जलेको हो त्यो त।
हाम्रो राष्ट्रियतामाथि प्रहार भएको थियो। त्यो हाम्रो सार्वभौम सत्ताको प्रतीकलाई चाहिँ जलाइयो नि, अदालतलाई जलाइयो नि। त्यसले गर्दा इतिहासको, संसारको कुनै पनि इतिहासमा नभएको घटना भएको छ। त्यसले गर्दा हामी कता जान खोजेको
हिजो पृथ्वीनारायण शाहका शालिग ढलाइए, महेन्द्रका शालिग ढलाइए, आज उहाँहरूले नै बनाएका संरचना ढालिए। कुरा यति हो नि।
त्यति हो। त्यसले गर्दा तपाईँलाई यही भने अब हामी कहाँ जाँदैछौँ त? हाम्रो समाजको त्यो युवा जसले देश बनाउँछु भन्ने, उसको चिन्तन प्रणाली कस्तो छ?
उसलाई हामीले कसरी विश्वास गर्ने?
जुन संवाद तपाईँले गर्नुभयो नि आज त्यो संवादको बारेमा न पार्टीले संवाद गरे, कोही पनि तयार छैनन्। यो इतिहास किन चाहिँ नि समाप्त पार्न खोजियो, यस्तो खालको घटना किन भयो, यो कहीँ पनि खोजेको छैन, किन यो समस्या आयो? त्यसो भए अहिले संवाद त यो हुनुपर्थ्यो नि, सिंहदरबार जलाउनु को थियो, किन इतिहास मेटिँदैछ, किन यस्तो खालको घटना भयो भन्ने कहीँ तपाईँले संवाद सुन्नु भएको छ र यो किन संवाद उठ्न सकेन?
मैले तपाईँले अघि पनि पृष्ठभूमिमा उल्लेख गर्नुभयो, एक थरी एउटा चुनावको लागि त्यो घटना भएको।
यति हो। त्यसो भए
अब तपाईँलाई अब आउने राजनीतिक पार्टीले जितेर के सबै समाधान गर्छन्? अहिले मिलेका राजनीतिक दलसँग त्यो क्षमता छ? जनताले खोज्ने जितो हो क्या। मैले यो भन्दिनँ, जनता नबुझिकन भोट हाल्ने कुरा पनि हुन्न अब
जसले आफ्नो, यदि तपाईँको भाष्यलाई आधार मान्ने हो भने जसले आफ्नो इतिहास जलाउँछ, आफ्नो पुर्खा जलाउँछ, उसले देश बनाउँछ कसरी पत्याउनु? त्यसो भए
हो। त्यसले गर्दा मैले एउटा पाटो यो हो र अर्को पाटो चाहिँ राजनीतिक विरासतमा आएकाहरू जो सधैँ आफ्नो राजनीतिक वर्चस्व कायम गर्नको लागि देशको लागि जे पनि गर्नु भएन। मैले अब हामी कहाँ जति यो सुशासनको प्रश्न उठ्यो, करप्सनको प्रश्न उठ्यो, त्यसको सही जवाब पनि भएन। हामी कहाँ त्यस्ता संवैधानिक आयोगहरू पनि बने, तर त्यो संवैधानिक आयोगले दिने डेलिभरी पनि प्रश्न उठ्यो। मलाई के लाग्छ भने आज समाज सबैले भने जति त्यति करप्ट पनि छैन। मैले तपाईँ अहिले स्थानीय निकायलाई चाहिँ जति आरोप लगाइन्छ त्यहाँ चाहिँ यस्तो चाहिँ सबै कुरा भएको त्यति सजिलै कुनै पनि लोकल बडीले चाहिँ झ्याम्मै भ्रष्टाचार गर्ने अवस्था पनि छैन, किनभने त्यहाँ जवाबदाहिता हुनुपर्छ, त्यहाँ विधि र प्रक्रियाले काम गर्नुपर्छ। तर त्यसलाई पनि न्यारेटिभ बनाएको छ भने अर्को एउटा पाटो के भने तपाईँको यो लिडरसिपमा हुने कार्टलिङ, पोलिसी लेभलमा हुने करप्सन चाहिँ एउटा पाटो हो। त्यो पाटोलाई अख्तियार दुरुपयोग निवारण आयोगले कहिले पनि हेर्न सकेन। र अनि अख्तियार दुरुपयोग निवारण आयोगको नियुक्ति प्रक्रियामा पनि त्यहाँ प्रशस्तै लिकेजहरू भए, त्यहाँ उपयुक्त मान्छेहरूको चाहिँ खोजी भएन, आफ्नो मान्छेको खोजी भयो। त्यसले गर्दा त्यसले गर्ने डेलिभरी पनि एउटा प्रश्न, एउटा कुरा त्यो हो। र अन्य कुरा भने विकासको चाहिँ मोडलमा हामी जानुपर्ने हाम्रो यात्रा, जनताका सेवा र सुविधा, हाम्रा प्राथमिकताहरू, हामीले मेन्टेन गर्ने परराष्ट्र सम्बन्धहरू, अहिलेको यो परिवर्तित सन्दर्भमा आज विश्व संरचनाको पावर स्ट्रक्चर परिवर्तन भएको छ। आज हाम्रो छिमेकीहरूको शक्ति संरचना पनि परिवर्तन भएको छ। आज इन्डियालाई हामीले हिजो जुन दृष्टिकोणले हेर्छौँ, चाइनालाई जुन दृष्टिकोणले हेर्छौँ, उनीहरूको शक्ति पनि बढाएको छ। त्यसले गर्दा अब हामी हिजोको दृष्टिकोणबाट हाम्रो परराष्ट्र सम्बन्धले हाम्रो सार्वभौम सत्तालाई के गर्छ भन्ने पनि भएको छ। भलै मैले हाम्रो देशको चाहिँ सार्वभौम सत्ता चाहिँ चुनौतीमा छ भन्न खोजिया होइन, तर हामीले अरूसँग सम्बन्ध राख्दै गर्दा हामीले कस्तो खालको सम्बन्ध राख्यौँ त्यो इतिहास मैले तपाईँलाई राणाकालदेखि तपाईँलाई जङ्गबहादुरकै कन्टेक्समा जाउँ, बरु जङ्गबहादुर बेलायत यात्रा जाँदै गर्दा त्यत्रो चाहिँ सूर्य अस्त नहुने तपाईँको चाहिँ इङ्ल्यान्डलाई बाध्यतावश आफ्नो सम्बन्ध कायम गर्न सफल भएका थिए।
21 तोपको सलामी चाहिँ नि दिन बाध्य पारे,
भलै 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 उनी त्यति बेला राजा थिएनन्, त्यति बेला बमबहादुर राणा थिए, राजाको प्रतिनिधि भएर त्यहाँ गएर 21 तोपको सलामी खालेर त्यहाँ गइन भने म फ्रान्स जान्छु भनेर बार्गेनिङ गर्दै त्यो समय, तर बदलिएको विश्व हो त्यो।
त्यो राष्ट्रियता थियो उहाँहरूसँग,
त्यसले गर्दा मैले के अब उनलाई चाहिँ हामीले मात्रै चाहिँ जङ्गबहादुर तानाशाह भए, जङ्गबहादुर बदमास भए भनेर मात्रै इतिहासले के हुन्छ भने एउटा परिवेश हुन्छ। जङ्गबहादुर काटमारको इतिहास, जङ्गबहादुरको पाला भोट भएर प्रधानमन्त्री हुने चलन होइन, जङ्गबहादुरको पाला भोट हुने इतिहास थिएन, काटमारेर आउने हो त्यस्तै।
त्यो संसारकै इतिहास त्यही थियो, संसारकै इतिहास त्यही थियो नि त, संसारको इतिहास त्यही, जङ्गबहादुर भने संसारको इतिहास त्यही थियो।
अब उनले पछि बाँके बर्दिया कैलाली कञ्चनपुर थपे, त्यहाँ आफ्नो राष्ट्रियताको कुरा गरे। अब अहिले तपाईँको डेमोक्रेसीको नाम लिने भोटेर गएर जाने, त्योभन्दा बढी करप्सन हुने, त्योभन्दा पनि देशको लागि अन्तर्घात गरेर जङ्गबहादुरको भनेर तुलना त हुनु पर्यो होला नि त। मैले के भने कोही मान्छे तानाशाह भएर पनि कहिलेकाहीँ देशको लागि ठिक हुन नि सक्छ, फाइदा गर भन्ने कुरा।
राष्ट्रलाई कसले बढी फाइदा गर्यो भन्ने महत्त्वपूर्ण विषय।
अब अहिले तपाईँ डेमोक्रेसीको कुरा गर्ने, आफ्नो परिवार आफ्नोमा मात्रै अनि केही गिरोहलाई मात्रै सोध्ने कि जङ्गबहादुर जस्तो, त्यो त त्यही बेटर होला नि त। भलै जङ्गबहादुरको शासन निरङ्कुश थियो, अहिले तपाईँले बोल्न पाएको नाममा तपाईँलाई केही पनि नहुने, देश सधैँ सङ्कटमा रहने, तपाईँ बेरोजगार हुनुपर्ने, तपाईँ सानो रोजगारीको लागि विदेश जानुपर्ने, भाष्य त त्यही हो नि। र अर्को कुरा पिपुलको लेभलमा पनि तपाईँ सबै कुरामा अहिले मैले जुन खालका कन्टेन्टहरू, अहिले जुन खालका फेक आइडीहरू बनेर पोलिटिकल पार्टी सञ्चालन गर्ने मेकानिजम बनिरहेको छ, खराब सूचनालाई चाहिँ त रङ तपाईँको मेसेजलाई चाहिँ सत्य बनाएर प्रचार गर्ने चलन पोलिटिकल पार्टीभित्र भएको छ, त्यसले पनि डेलिभर दिन सक्दैन। मैले भने अहिले तपाईँको त्यही घटनामा हजारौँ आइडीहरू फेक आइडीबाट चाहिँ अनि कुनै पनि पोलिटिकल पार्टीको प्रोपोगन्डा नभएको कुरालाई प्रचार गरिँदैछ। आखिरी राजनीति त यथार्थमा हुन्छ।
हाम्रो जियोपोलिटिक्स पनि यथार्थमा छ, हाम्रो इकोनोमिक पनि यथार्थमा छ, हाम्रा नीतिहरू यथार्थमा हुनुपर्छ। त्यसले गर्दा यी नीतिले मात्रै हाम्रो देश सञ्चालन गर्छ। तपाईँले अघि जति प्रश्न गर्नुभयो नि, त्यसले गर्दा कोही नयाँ पार्टी बन्दैमा मैले भने जनतालाई भन्छु, हामीले हेर्ने दृष्टिकोण परिवर्तन, हामी पनि सचेत हो, कस्तो हो त्यो, त्यसको ट्र्याक रेकर्ड के हो, त्यसले गरेको के हो भन्ने कुरा बुझेर मात्रै कोही तिन चारजना मान्छे एउटा योजनामा मिल्दै देश ठिक हुने पनि हुन्न, अथवा तिनीहरू गलत हुन्छन् भन्ने पनि हुन्न, अहिले गलतै हुन्छन् भन्ने पनि हुन्न। मैले अब अहिलेको नयाँ पार्टी खोल्नेको सन्दर्भमा उनीहरू खोल्ने बित्तिकै बरङ र भोट आएर जित्ने पनि सन्दर्भ छैन। मैले अहिले रासपाले एउटै ठाउँबाट 18 जना समानुपातिकमा हालेको छ, उसको पनि होल कभरेज जति मिले पनि हुन सकेको छैन।
अहिलेको अवस्था हेर्दाखेरि त्यो सम्भव छैन।
कुलमानजीको चाहिँ लिस्टबाट जनजातिको मात्रै नाम छ।
तपाईँले भन्नु खोज्दा रवि यिनीहरू सबै मिले पनि बहुमत आउँदैन, बहुमत आउँदैन।
सुन्नु मैले भन्दैछु, जनजातिको मात्रै नाम छ भन्नाले उनीहरूले होल सामाजिक सेगमेन्टलाई सम्बोधन गर्ने, होल क्लस्टरलाई सम्बोधन गर्ने तागत राखेका छैन भने उनीहरूले देशबाट, पुरा देशबाट भोट ल्याउँछन् भन्ने कुरामा कसरी विश्वास गर्ने? त्यसले गर्दा मात्रै सहरी केन्द्रित मार्केटिङ गरेर केही कुराहरू प्रोपगन्डा गरेर जिता यथार्थमा आफ्ना कुरा राखेर गर्न सक्ने कुरा गरेर हामीले गर्नुपर्छ। र
अब थोरै मलाई अझै प्रश्न पारिदिनु होला यो आम जनतालाई प्रश्न। अहिले एक खालको भाष्य के छ भने अब कुलमान, बालेन, रवि सँगै आएपछि उभार आयो, एक खालको नयाँ लहर आएको छ, अब पुराना पार्टीहरू चाहिँ नि कमजोर हुने भए भन्ने खालको भाष्य छ। यो सर्फेसमा बुझाइ होला, सर्फेसमा बुझाइ त अझै तपाईँले व्याख्या त प्रश्न पनि होला।
होइन त्यो
यो संवाद भ्रम मात्रै हो कि साँच्चीकै जुन संवाद चलिरहेछ यो यथार्थ हुनसक्छ?
होइन, यो भनेको समाचार मिडियालाई कन्टेन्ट मिलो, युट्युबलाई कन्टेन्ट मिलो, त्यहाँ चाहिँ समाचारहरू सम्प्रेषण हुने भाइस हुने, तर यथार्थ चाहिँ के हो त्योभन्दा अलिक भिन्न हुन्छ।
काङ्ग्रेस एमाले त पुरानो पार्टी हो जसको जग बलियो छ, संरचना राम्रो छ,
होइन, जब मैले कङ्ग्रेस एमाले नै सबै हो भन्ने पनि होइन मेरो भनाइ, उनीहरू पनि सुध्रिने कुरामा चाहिँ आउनु पर्यो।
उहाँहरू राम्रो भए त त्यो घटनै हुँदैन थियो। समस्या त उहाँहरू नै हो,
उनीहरू पनि, मैले काङ्ग्रेस एमाले रूपान्तरणको प्रक्रियामै छैनन्। मैले अब एमाले चाहिँ ओलीमय भएको छ, कङ्ग्रेस दायाँ बायाँ अहिले विवाद, चरम विवादमा छ, नयाँ पुराना आफ्नै डम्फु बजाई पार्टीको पुनर्रूपान्तरण, देशको पुनर्रूपान्तरणको एजेन्डामा जाने भन्दा पनि म को हुने भन्ने द्वन्द्व छ।
उसलाई फुर्सदै छैन देशबारे सोच्ने।
त्यो पनि कङ्ग्रेसको लागि मैले व्यक्तिको त्यहाँ कुरा गरिनँ, को व्यक्ति भन्ने कुरा भएन। कङ्ग्रेसले समग्र अहिलेको समस्या, हिजोको कङ्ग्रेसको इतिहास हेर्दा हिजो चाहिँ 7 सालको क्रान्तिको लिडरसिप गर्ने, विभिन्न आन्दोलनको लिडरसिप गर्ने, देशलाई सम्हाल्ने जस्तो पनि पार्टी थियो भने त्यो विरासत चाहिँ कसैले खोज्छ कि भन्ने स्थितिमा कङ्ग्रेस छ। किनकि आफ्नो अधिवेशन गर्न सकेका छैन, आफ्नो चाहिँ क्यान्डिडेट राम्ररी तपाईँको छान्न सक्दैन, आफैबिच द्वन्द्व गर्छ, त्यहाँ कसैलाई मिलाएर जाने, कसैले कसैलाई टेर्ने स्थिति छैन, त्यहाँ गाली गलोजको भाषा एक अर्कामा प्रयोग भएको छ भनेपछि कङ्ग्रेस पनि हिजोको विरासतमा छैन। त्यसले गर्दा कङ्ग्रेसले पनि सुधारिनु पर्नेछ। अब ओली पनि, ओलीले मात्रै देश चल्दैन, त्यहाँभित्रका स्टेक होल्डर, मैले जति मान्छे पराजित भए सुरेन्द्र पाण्डेहरू, तिनीहरूको स्थिति के हुने हो, राहुलहरू भागेर जाने, छोडेर जानु पर्यो भनेपछि एमाले पनि सङ्कटमै छ भने अब अहिले आएका तपाईँको नयाँ पार्टी पनि हिजो कङ्ग्रेस ओली र प्रचण्ड मिले जस्तै त मिल्यो हामी सबै भयो भनेर भन्ने अवस्था होइन। कुन कन्टेन्टमा मिल्ने, देशको अवस्था के हो, गर्नुपर्ने के हो, अहिले सत्तामा भएर एक किसिमको जेन्जीको नाममा एक किसिमको दुर्घटना भयो, त्यो दुर्घटना चाहिँ बुझिएर गरिएको थिएन। मैले पछिल्लो दिनको चाहिँ जुन खालको त्यो हिजोको चाहिँ नेगेटिभनेसकोले जसरी नरसंहार गर्यो, हाम्रो सार्वभौम सत्तामाथि प्रहार भयो, त्यसलाई चाहिँ केही होइन भनेर भनियो भने त्यो पनि इतिहासको ठुलो गल्ती हुनेछ। त्यसले गर्दा ती गल्तीबाट सिकेर मैले अब हिजोका पुराना पार्टीका गल्तीहरू, नयाँ पार्टीका पनि गल्तीहरूबाट सिकेर नयाँ सिरोबाट गइयो र हामीले यो अहिलेको जियो पोलिटिक्सलाई बुझेर, हाम्रो अवस्थालाई बुझेर राजनीति गरेर हामी अग्रगामी कदम चाल्यौँ, न कि अर्कालाई गाली गर्ने कन्टेन्ट बनाउने, फेक न्युजहरू उत्पादन गर्ने, नभएका समाचार सम्प्रेषण गर्ने, जनतालाई भ्रम प्रत्येक पार्टीका भइरहेछ। अनि समाजमा विदेश फैलाउने, सामाजिक द्वन्द्व निम्ति आउने, समाजलाई चाहिँ भाँडभैलो बनाउने, यो चाहिँ मैले अहिले सोसियल मिडियामा आएका कन्टेन्टले त्यो स्थिति भइरहेछ। र त्यही परिणामले गर्दा आज नेपाली समाज एउटा मान्छे आफ्नै घर जलाउन, घरको छोरो आफ्नै घर जलाइरहेछ, आफ्नो घर भोलि बस्ने घर खरानीको उसमा माथि बस्न उसले खोजिरहेछ भने त्यो मान्छेको भविष्य के हो त? त्यसले गर्दा त्यति पनि चेतना त्यो युवामा छैन जलाउनेमा। त्यो चेतना किन त्यसरी पऱ्यो, त्यो घृणा कसरी उत्पन्न भयो त? के नेपाली समाज यति अराजक हो भन्ने प्रश्न उठेको छ।
अर्को महत्त्वपूर्ण पार्ट हो, जुन विद्यार्थीहरू चाहिँ सडकमा आयो भन्ने जुन समाचार छ नि, अब विश्वमा कैयौँ चाहिँ ठाउँको चाहिँ संवाद जुन अस्ट्रेलियामा अहिले 17 वर्ष मुनिकोलाई चाहिँ फेसबुक पनि नचलाउनु दिने भन्ने चाहिँ एक खालको चाहिँ बन्देज जारी गरिसकेको अवस्था छ। हेर्दाखेरि कैयौँ चाहिँ शिक्षित देशहरूमा भनौँ त्यो संवाद छ अहिले पनि। 17 वर्ष मुनिका भनौँ या 18 वर्ष मुनिका चाहिँ बालबालिकालाई चाहिँ सडकमा ल्याउनु हुँदैन भन्ने मान्यता हाम्रो संविधानले पनि कदर गरेको छ। घरबाट विद्यालयका विद्यार्थीहरूलाई छोडे कसले, किन विद्यालय छोड्यो?
कसले उहाँहरूलाई उस्कायो, त्यो किन खोजिएन आज? त्यो पनि त खोजिनु पर्थ्यो होला नि त।
होइन, मैले त्यही हो,
उहाँहरूलाई त आन्दोलन त सरी गर्न त पाइँदैन, त्यो किन खोजिएन?
त्यो मिसयुज भयो। मैले तपाईँलाई भन्नु नि, यो चाहिँ यो मिसयुज भयो। अब मैले चाहिँ एउटा
त्यो त यो मिसयुज त भयो, तर किन खोजिएन? आजको संवाद हुँदासम्म सडकमा पोसामा गएका विद्यार्थीलाई कसले, त्यो पनि पोसामा भन्दैछु जसलाई चाहिँ नि संविधानले पनि त्यो अधिकार दिएको छ, ल्याउनु पाइँदैन। पक्कै पनि अरूले चाहिँ तान्या होला नि त। अहिले त कैयौँ जेन्जीका नेता भेटिँदैछन्, उहाँहरूलाई क्वेसन सोध्नु पर्थ्यो पर्दैन थियो
अहिले तपाईँलाई मैले जिम्मेवार भएर मैले अहिले तपाईँलाई भने यो चाहिँ यो आयोजकहरू जो छ उनीहरू पनि जिम्मेवार भएको होला, भयो, मान्छे मर्नु गलत हो,
होइन? उहाँहरूले चाहिँ नि जो कानुन संविधानले वैधानिकता दिएको छैन, जसलाई नाबालक भनिएको छ, जसलाई सडकमा ल्याउनु पाइँदैन, उहाँहरूलाई सडकमा ल्याइएको छ नि त। त्यो पनि विद्यार्थी पोसाकमा गएका विद्यार्थीहरूलाई।
त्यो त ह्युमन राइटबाट उठ्ने कन्सर्नको प्रश्न होइन, बाल अधिकारको कुराका कुराहरू उठेकै छैन।
यो विषय उठेन त यसमा।
यी उठे, यी कतिपय मैले भने नि यो विध्वंसले कतिपय कुरालाई स्याडोमा पार्यो। अब मैले अब तपाईँले अर्को
मात्रै संवाद हो, भ्रष्टाचार व्यथिति, ल ठिक छ त्यो मानौँ, तर प्रयोग त अर्कै प्रयोग भइरहेछ नि यहाँ।
होइन, भ्रष्टाचार भयो ल ठिक छ, भ्रष्टाचारलाई नियन्त्रण गर्ने कानुनी विधि हुन्छ। कसैको घर आगो जलाउने अधिकार कसलाई छ? कसको बाँकी रहन्छ? कोही मान्छेले उकासेर कसैको घर जलायो भने अर्को ग्रुपले चाहिँ घर जलायो भने त्यो के भयो? त्यो के हो? त्यो बुरुन्डी भयो कि भएन? त्यो तपाईँको अफ्रिकन मुलुकहरू छ नि, द्वन्द्वको जर्जरमा बसेका मुलुकको चाहिँ कल्चर भयो कि भएन? हामीले यसलाई कसरी एडप्ट गरिरहेछौँ? मैले कोही मान्छेले गल्ती गर्यो भने त्यसलाई एउटा नियम र विधिले काम गर्ने हाम्रो परम्परा हो। कोही मान्छेले भ्रष्टाचार गर्यो भने पनि त्यसलाई चाहिँ त्यही नियम र विधिले अदालतको प्रक्रियामा कारबाही हुन्छ, उसलाई जेल जाने प्रक्रिया। हामी कहाँ चाहिँ तपाईँको चाहिँ मृत्युदण्डको चाहिँ कारबाही छैन, हामी आजीवन जेलसम्मको अनि सर्वस्व हरणको सम्म मुद्दा छ। ती प्रक्रियामा जाने क्रममा कोही मान्छे, मैले अब धेरैका घर जले, तपाईँले हेर्नुहोस्, निर्दोष मान्छेका नि घर जलेका छन्। त्यो पाटो भनेको चाहिँ मैले जसरी सिंहदरबारको सार्वभौम सत्तामाथि अदालतमाथि प्रहार गरियो होइन, त्यसले गर्दा यो चाहिँ हामी जसले गऱ्यौँ नि, हामीले के बुझेर गऱ्यौँ त? जो मान्छेले हामीले यसो भनेर नारा लाउँदै हिँड्यौँ नि त, मैले मात्रै चाहिँ त्यो मैले अघि भने राष्ट्र ठुलो कि व्यक्ति ठुलो, अनि व्यक्ति राष्ट्रको लागि लड्छ कि राष्ट्र व्यक्तिको लागि लड्छ? त्यसले गर्दा यस्तो इतिहासमा कहीँ नभएको घटना हाम्रो भयो र त्यसलाई चाहिँ एउटा निर्वाचनसँग जोडेर संसद विघटन गरेर निर्वाचन घोषणा गरेर अनि दशौँ पोलिटिकल पार्टी खोलेर विसङ्गतित संसद आएर यसले कुनै पनि समाधान दिँदैन। अब मैले तपाईँलाई अर्को नि भने, रवि र चाहिँ कुलमान मिल्ने बित्तिकै भक्क दुई तिहाई आउने पनि होइन, हाम्रो संविधानले त्यो व्यवस्था नै गरेको छैन। अब त्यो शक्ति त्यो उनीहरूको चाहिँ होल कभरेज नेसनल पनि छैन, त्यसले उनीहरू ठुलो पार्टी बन्ने सम्भावना मैले कमै देख्छु। त्योभन्दा अन्य पार्टी ठुला पार्टी पनि छन्, अनि उनीहरूको समीकरण हुँदा अरूको समीकरण हुने सम्भावना पनि छ। जनतामा उनीहरू मात्रै जाने अरू पनि जान्छन्। त्यसले गर्दा हामीले यत्रो तय गर्दा योभन्दा बरु यो बाटो जानुभन्दा बरु हामीले अहिलेको यो समस्या समाधान गर्न हामीले भएको संविधानको संशोधनको प्रक्रियालाई अघि बढाएर बरु संसदै चाहिँ खोलेर हुन्छ कि अथवा राष्ट्रिय गोलमेज सम्मेलन गरेर हुन्छ कि हामीले एउटा मेजोरिटी हुने अवस्था ल्याएनौँ भने अहिले गएर तुरुन्त चुनाव गरेर हामी चाहिँ अहिले जसरी चाहिँ तपाईँको चाहिँ टिकटहरू मैले हेरेँ, चितवनबाट 18वटा, सुदूरपश्चिम चाहिँ कभरेज छैन भनेपछि चाहिँ पोलिटिकल पार्टीको चाहिँ आफूले भनेअनुसार हैसियत त बनेको छैन। तिनजना मान्छेहरू मिल्ने बित्तिकै चाहिँ सबै आउने परिस्थिति पनि हुँदैन। त्यसले गर्दा यी समग्र कुरा चाहिँ भोलि हुने एजेन्डाहरू हुन् र भोलि अथवा उनीहरूले जिते भने उनीहरूले गर्ने कार्यक्रमहरूको कुरा पनि हामीले हेरौँ। मैले भने हामी थाकिसक्यौँ नि त, हिजो माओवादीले त्यत्रो नारा दियो, 17,000 मान्छे मरे, के के नगर्छु भने आज माओवादी कहाँ पुग्यो त भन्नु न। आखिर व्यक्तिगत काममै नै गर्ने त्यही भयो भने त अनि यो चाहिँ हामीले चुनाव गरेर यत्रो पैसा खर्च गरेर चुनाव गरेर त्यही हुन्छ भने गर्ने के त?
अब ठिकै छ, यो संवाद त्यति देशको लागि हित होला त मैले देख्दैन। यहाँबाट तपाईँलाई प्रश्न त म सोध्दैछु, यता यो गठबन्धन हुँदै गर्दाखेरि राज्यको लागि फाइदा त यो संवाद होइन जस्तो लाग्छ, यो जो प्रश्न म तपाईँलाई गर्दैछु। यता बालेन यिनीहरूको चाहिँ गठबन्धन हुँदै गर्दाखेरि पुराना पार्टीहरूले चाहिँ गठबन्धन गर्ने सम्भावना तपाईँले देख्नुहुन्छ यो निर्वाचनलाई केन्द्रित गरेर?
होइन, अहिले मैले उनीहरूको मेनिफेस्टो र उनीहरूको आधारमा हेरेर एक्लै एक्लै चुनाव चाहिँ उठ्ने भनेका छन्। अब यो राजनीति भनेको परिस्थिति
तर केही नेताहरूले चाहिँ बोलेको संवाद, यही संवाद पनि बोलेको, यदि त्यस्तै आइपरेको खण्डमा काङ्ग्रेस एमाले पनि मिल्न सक्छ। फेरि यो विगत केही साँझ पनि नभएका होइनन्, फेरि
होइन तपाईँको होइन घोषित रूपमा नमिले पनि अघोषित रूपमा मिल्न सक्छन् होइन। मैले त्यो भने होइन, मैले घोषित रूपमा नमिल्न सक्छन्, तर अब टिकट डिस्ट्रिब्युसनमा आफूलाई इजी हुने खालका उम्मेदवार दिएर त्यो चाहिँ सर्टेन आफ्नो कमजोर भएको ठाउँमा इजी उम्मेदवार दिएर त्यसलाई सपोर्ट गर्ने परिस्थिति बन्न सक्छ।
त्यो सम्भावना छ त्यसो भए।
किनभने राजनीतिमा चाहिँ अब ओपन राजनीतिभित्र प्रतिस्पर्धाको राजनीतिभित्र तपाईँको भोट लिने कुरामा विभिन्न खालका प्रयत्नहरू हुन्छन्। अब रवि र चाहिँ बालेनले चाहिँ गरिरहँदा अन्य पार्टी चाहिँ टुलु टुलु हेरेर बस्छन् भन्ने त होइन नि, उनीहरूले पनि त्यो प्रक्रिया र विधि त अपनाउँछन्। अब त्यसको आकार स्वरूप कस्तो हुन्छ, चुनाव हुने नहुने प्रश्न उठेको छ। अब हिजो मात्र तपाईँको चाहिँ यो साउनपातीको सिद्धियो भने अब अन्य घटनाहरू अब अदालतमा पनि मुद्दा छ, त्यसले के गर्छ, यी कुरा यावत कुरा त कायमै छन् नि त। तर पनि यो गठबन्धनको कुराले चुनावको पारो चाहिँ चढे जस्तो
यो अर्को संवादमा के जसरी लोकसभा जसो पनि फेरि मिलेका छन्।
मिलेछ
प्रायः चाहिँ निर्वाचन भइसकेपछि चाहिँ भागभण्डाको लागि भनौँ या चाहिँ मन्त्री खानको लागि चाहिँ टुक्रा टुक्रा हुने पार्टीहरू चुनावको लागि चाहिँ प्रायः जसो मिल्छन् नि। यो घटना हामीले देखिएको छ विगत, त्यही भएर मैले तपाईँले सोधेको विशेष गरी चाहिँ दुईवटा पार्टीहरू
होइन। होइन, आफ्नो अस्तित्व रक्षाको लागि हो यो अस्तित्व।
उहाँहरूको आफ्नो
मैले भने बालेन्द्र चाहिँ तपाईँको रविको पनि अस्तित्व रक्षाकै को लागि होइन।
यति मात्रै, उहाँहरूको पनि यो देश बनाउने देश निर्माण गर्ने यो एजेन्डा होइन हामीले बाहिरबाट बुझ्दाखेरि।
तपाईँ होइन उहाँले तपाईँलाई भने हिजो ओली र प्रचण्ड मिले जस्तै हो यो। नभए रविले किन आफू चाहिँ हैसियत पुग्यो किन रवि लिएर आइन्थ्यो? अब त्यहाँ हेर्नु न कति पर्सेन्ट भनिएको छ, एजेन्डाको कुरो छैन नि त।
अनि अर्को बाटो तपाईँले थन प्रश्न पारिदिनु होला, नागरिक सरकार भनेको छ, अब सरकारकै चाहिँ नि प्रवक्ताको संवाद सुन्ने हो भने जब बालेन चाहिँ नि रवि एक ठाउँमा उभिँदाखेरि नयाँ दिन नयाँ युगको सुरुवात हुनु हो उहाँले। अर्को एउटा सामाजिक सञ्जालमा अहिले चाहिँ एउटा तस्बिर देखिन्छ, कुलमान रवि चाहिँ नि बालेनको चाहिँ सहमति भइरहेको छ, त्यहाँ चाहिँ खेलकुद मन्त्री पुग्छन्, उहाँले ताली बजाइराख्नु भएको छ। यो के दृश्य हो?
होइन होइन होइन, यस्तो यो कन्टेन्ट मैले यस्ता खालका कन्टेन्टहरू मैले अघि तपाईँलाई भनिसकेँ नि।
यो त नागरिक सरकार होइन, हामीले हेर्दाखेरि नागरिक सरकार भने त निष्पक्ष रूपमा चाहिँ नि यसलाई सही ठाउँमा पुर्याउने छोडिदिने हो नि त नागरिक सरकारको संवाद त।
होइन होइन, अब यो होइन यो भ्रम मैले यो नभएको कुरालाई भ्रम पारेर जनतालाई प्रभावित पार्ने प्रयास हो क्या यो।
यो नागरिक सरकार हुने होइन। त्यसो भए
अब योले त्यसले कति डेलिभरी गर्छ, त्यसको चाहिँ कति हुन्छ भन्ने कुरा मैले एभ्री पोलिटिकल पार्टीको कुरा गर्छु, नयाँको पुरानोको पनि। उनीहरूले भएको कुरा गर्नै चाहेनन् क्या।
नागरिक सरकार मन्त्रीहरूले कुनै पार्टी जुट्दाखेरि टुट्दाखेरि चाहिँ नि ताली बजाउने काम हुन्छ?
होइन, उनीहरू त अब त्यही पार्टीकै भयो नि, उनीहरूको चाहिँ पृष्ठभूमि, अब उनीहरूको पृष्ठभूमि त त्यही आबाट आयो नि त, उनीहरूको मिलमतो त नजिकका सम्बन्ध भएको भाइ भाइ भयो के
यो नागरिक सरकार होइन। त्यो भए पनि ठिकै छ मानौँ, गएर कुनै बैठक रुममा गएर चाहिँ ताली बजाउनु पर्ने, कसैलाई भनिदिनु पर्ने त्यो सुहाउँछ?
होइन। त्यो त अब सुहाउँदैन, अब गरिरहेछन्, के गर्नुहुन्छ अब तपाईँ। त्यसले गर्दा मैले के भने नि, यसले गर्दा हामी गलत भाष्यहरू निर्माण गरेर नेगेटिभ न्यारेटिभहरू बनाउँदैछौँ, त्यो अन्त्यत त्यसले पनि नेगेटिभै असर गर्छ।
अब माओवादी पनि कुरा गरौँ, माओवादी पनि निर्वाचन जसरी भए पनि हुनुपर्छ, यदि निर्वाचन भएन हामी सडकमा जान्छौँ भन्ने सम्मका हुङ्कार यति किन हौसेको छ प्रचण्डजीको चाहिँ पार्टी भनौँ, नेपाली कम्युनिस्ट पार्टी विशेष गरी अहिले उहाँहरू धेरै नेताहरू त्यहाँ जोडिनु भएको छ, निर्वाचन नै विकल्प सबै थोक भने उहाँ पनि लागिराख्नु भएको छ।
होइन
अब यहाँ काङ्ग्रेस एमालेको त दोधारमा छन् अझै पनि हेर्ने भने उहाँहरू संसद पुनर्स्थापना कि भन्ने पाटो पनि छ उहाँहरू, तर यति हौसेको अवस्था देखिँदैन।
होइन एउटा
पुराना पार्टीमध्ये प्रचण्डको चाहिँ संयोजक रहेको पार्टी चाहिँ बढी हौसेको जस्तो देखिन्छ, यो कारण के हुनसक्छ खास?
होइन, त्यो भ्रम हो प्रचण्डलाई होइन। अब प्रचण्डको कुरा हिजो जस्तो बिक्दैन। अब उहाँलाई के लाग्यो भने कङ्ग्रेस र एमालेसँग प्रतिस्पर्धा गर्न उनको चाहिँ त्यो स्थिति थिएन। अब वैकल्पिक आशी तिनीहरूसँग मिलेर के हुन्छ कि भन्ने उनको प्रयास त हिजोको जस्तै चान्स गर्न खोज्यो।
त्यो चान्स खोज्नु खोजेको थियो मौका,
तर के भने अब उनले जुन खालको पार्टी संरचना बनाए, सबै रिटायरहरूको एउटा जत्था, हार्नेहरूको एउटा जत्था बनाएर पार्टी पनि नाम मात्रका पार्टी, कुनै हैसियत नभएका पार्टी गरेर सङ्ख्याले त केही पनि हुन्न नि।
अविश्वास बढेका मान्छेलाई खरिदेर
ती गएर ती सबै नमिले नमिले भएर सबले भागभन्डा खोज्नेहरूबाटको गठबन्धन के हुन्छ? मलाई के लाग्छ तपाईँ भने अहिले त्यति मात्रै होइन, यो अहिले रवि बालेन्द्र यो सङ्ख्या मैले हेरिरहेको छु नि, तपाईँको उनीहरूको लिस्टमा नाम हेरिरहेको छु नि, कुन वर्ग कसलाई रिप्रेजेन्ट गरिरहेछ भने त्यहाँ कुनै देशलाई कभरेज गर्ने, देशको एजेन्डालाई कभरेज गर्ने भने त्यहाँ आफ्नो कन्फिडेन्स मान्छे अनि त्यो अलिकति समाजले चिनेको त्यो अलिकति भएको मान्छे आफू जस्तै त्यो भयो भने चुनाव जित्ने मात्रै मिसन देखिन्छ।
भाइरल मान्छे भन्नु पऱ्यो, एजेन्डा भएका छैन मान्छे भन्दा पनि
मान्छेहरू छैन त्यो भन्नाले अलिकति केही एउटा चर्चामा आएका मान्छेलाई लिएर चुनाव जितिन्छ भने चुनावको मात्रै टार्गेट गरिन्छ। चुनाव भनेको भोलि देश निर्माणमा त्यति पपुलिजमले मात्रै जान सक्दैन। हाम्रो भौगोलिक यथार्थ, हाम्रो देशको आर्थिक यथार्थ, हाम्रो सबै राजनीतिक यथार्थ आफ्नै छ र हामीले के अरे हाम्रा समस्याहरू पनि ती छन्। ती कुरालाई नहेरिकन मात्रै जोडगोडले गरेर तँ यति म यति काले काले मिलेर खामगाले त ओली र प्रचण्डबाट हामीले देखिहाल्यौँ नि, त्यहीँभित्र ठुलो द्वन्द्व हुन्छ। अब फेरि तपाईँ मान्छेको स्वभाव, दुईजना मान्छे पात्रहरू जो चाहिँ इगोइस्ट अत्यन्तै एम्बिसियस मान्छेहरूको चाहिँ गठबन्धन छ। भोलि अलिकति तपाईँ मानिलिउँ न, भोलि चाहिँ भने जस्तो सङ्ख्या आइदियो र राजसभाका मान्छेको सङ्ख्या बढ्यो भने के रवि लामिछानेले दिइहाल्छन् भन्ने चाहिँ प्रसङ्ग मिल्नु त्यो चाहिँ पनि सत्य मान्दिनँ। किन भन्दा हिजो कुनै दिन नेपाली काङ्ग्रेसका सभापति गिरिजा प्रसादले चाहिँ कृष्ण प्रसादलाई चाहिँ प्रधानमन्त्री बनाएर हुने बित्तिकै फेरि थुतेर आफू ल्याएको थिए, त्यो टिकट आफूले बाँडेको थियो। अहिलेको सन्दर्भ चाहिँ त्यहाँ त्यो चाहिँ तपाईँको त्यो रासोपामा नै मिल्छ। किन भन्दा हाम्रो समाज यही हो, हाम्रो लोभ यही हो, हाम्रो कन्टेन्ट यही हो।
अझ तपाईँले भन्नुहुन्छ हिजो त त्यति त्याग गरेका नेता थियो भने अहिले त आलाका चाहिँ देखिन्छ नि यिनीहरू व्यवहारिक रूपमा हेर्दा। त्यसले गर्दा भोलि यही समाज हो, व्यक्ति यो लोभ यही हो, तपाईँले चुनाव जाने कुरा त्यही हो, तपाईँले चुनावमा खर्च गर्नुपर्ने हुन्छ, तपाईँले पैसा उठाउनु पर्ने हुन्छ, म गर्दिनँ गर्दिनँ भन्दा पनि त्यो परिस्थिति हामी कहाँ छ। त्यसले गर्दा ती अनेकौँ प्रयत्न अनेकौँ विधिहरू प्रयोग गरेर चुनाव जित्ने कुरा र आउने कुरा हुन्छ। त्यहाँ धेरै मान्छेलाई त्यहाँ लगानी गरिएको लगानी भएको हुन्छ, त्यसको चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यसले गर्दा तपाईँले यति भने जस्तो राजनीति चाहिँ सरल रेखामा तिनवटा पार्टी घोषणा गरेर भटक्क आउने भए त त्योभन्दा सजिलो राजनीति के हुन्छ र?
अब त्यसो भए निर्वाचन सम्पन्न होला, भोलि राम राज्य हुने, भोलि यसरी नै चाहिँ देश नजल्ने, यसरी नै पूर्वी प्रहरीले चाहिँ भाग्नु नपर्ने, देशको अस्तित्व शून्यतामा जाने सम्भावना छैन भने कसरी पत्याउनु? त्यसो भए
होइन, मैले तपाईँले भने अहिले जुन खालका कन्टेन्टहरू सामाजिक सञ्जालमा प्रयोग भइरहेका छन् नि, विध्वंस यो एकदम विदेश फैलाउने खालका चाहिँ प्रत्येक पार्टीले हालिरहेका छन् नि, एकले अर्कालाई होच्याएर एकले अर्कालाई गाली गरेर त्यसले चाहिँ भोलिको अर्को द्वन्द्वको बिउ सिडहरू रोपिरहेछ कि
त्यसो भए प्रतिशोध अहिले साधिराख्नु भएको छ एकले अर्कालाई।
एक प्रतिशोध भएको छ। मैले अब यसलाई चाहिँ के भने स्वस्थ राजनीतिक
हिजो पत्रकार भएका मान्छे पनि आज राजनीतिमा, यति मान्छे आएका छन् अहिले राजनीतिमा, सामाजिक चाहिँ अभियन्ता पनि राजनीतिमा, भाइरल मान्छे राजनीतिमा, कलाकार राजनीतिमा, सबै राजनीतिमा।
होइन, अब त्यो तपाईँको कलाकार समय अब यो त अरू होइन, उद्योग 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 कल कारखाना सबै आए भन्नाले अब यहाँ त अहिले हामी राजनीतिक उद्योग हो, त्यहाँ सबैलाई अवसर छ।
हाम्रो एउटा भाषा छ नि त्यो खिचडी भन्ने, अब खिचडीको प्रवेश भन्ने चाहिँ त्यो एउटा भाषा थियो।
है खिचडी भन्दा पनि हाम्रो यो राजनीतिलाई चाहिँ उद्योग ठानियो, यसलाई आय आर्जनको ठाउँ यो सबभन्दा इजी हो।
यही नै बल हो, शक्ति हो।
अब उद्योग गरेर खान नि गाह्रो छ, कलाकारिता गरेर नि गाना गरेर खान छ, सबभन्दा यो उद्योगमा आयो भने राम्ररी चाहिँ नामदाम कमाइन्छ भन्ने मानसिकता भएको देखि सबै अब
प्रहरीलाई कुट्न पाइन्छ भन्ने छैन होला, प्राध्यापकलाई कुट्न पाइन्छ, सबैलाई कब्जा गर्न पाइन्छ।
पाइन्छ भन्ने चाहिँ एउटा मानसिकता भएको छ, त्यो अत्यन्तै गलत कुरा हो। त्यसले गर्दा हामीले राजनीतिमा यी सिकेर चाहिँ
राम्रै राम्रो मान्छेहरू फेरि आएछन् भन्दा चलेका मान्छे पनि यहीँ आए त किन आए यति साह्रो भन्नु चाहिँ।
होइन ठिक सबैलाई लोभ छ त, त्यहाँ आए म हुन्छु
हिजोका आइजिपीहरू, एआइजीहरू सबै।
है, संसद हुन्छु, मन्त्री भइहाल्छु, अलिकति मेरो मोज हुन्छ भन्ने दृष्टिकोणबाट सुधार्ने भन्दा पनि पद प्राप्त गर्छु भन्ने मूल्य र मान्यताबाट आएको देखिन्छ। त्यसले गर्दा ती प्रिस्क्रिप्सनहरू हेर्दा, ती एग्रिमेन्टका ढाँचाहरू हेर्दा, त्यो व्यवहारहरू हेर्दा, लिस्टहरू हेर्दा चाहिँ यसले होल कभरेज र देशको चाहिँ सबै कुरालाई रिप्रेजेन्ट गर्छ जस्तो लाग्दैन। इभन पुराना पार्टी पनि त्यही अलमलमा छन्, आफ्नै मान्छेलाई चाहिँ सांसद बनाउन, आफ्नै मान्छेलाई मन्त्री बनाउन, आफ्नै ग्रुपकालाई बनाउन, त्यहाँ पनि द्वन्द्व भइरहेछ। त्यसले गर्दा मैले यो नेपाली समाज सुधारमुख देख्दिनँ।
त्यसो भए तपाईँले यति मजाले व्याख्या गर्नुभयो, हाम्रो अहिले प्रधानमन्त्री पनि कानुनको ज्ञाता हुनुहुन्छ, लामो समय कानुनमा काम गर्नुभएको छ र उहाँ बौद्धिक वर्गभित्र पर्नुहुन्छ, बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले त के भन्नुभएको छ भने निर्वाचन नै अर्जुन दृष्टि हो भन्नुभएको छ। अर्जुन दृष्टि हो, निर्वाचन भएपछि सब शान्त हुन्छ।
होइन, निर्वाचन अब मैले के भने यो अहिले हाम्रो संविधान चाहिँ अहिले कायमै भइरहेको अवस्थामा 6 महिना चाहिँ त्यो ग्यापलाई चाहिँ हाम्रो चाहिँ मिनिमम ग्याप 6 महिनासम्म स्वीकार गर्छ कि त्यो चुनावको लागि उहाँले अब त्यो संविधान बुझिया मान्छे भएर 6 महिनामा गएर मैले संविधानलाई कायमै राख्छु भने हो।
त्यसो भए मैले अब त्यसो भए
अब मेरो चाहिँ प्रश्न, यो संविधान चाहिँ कायम भएर मैले अब संविधान हुनुहुन्न भन्ने त
जसले सिंहदरबार जगाउन सकेन, जसले न्यायालय जोगाउन सकेन, जसले चाहिँ नि भएका संरचना जगाउन सकेन, सबैको भागाभाग पर्यो, अन्यलतामा जनताहरू बाँचे केही दिन, अनि म बाँचेको छ, लोकतन्त्र सुन्दर छ, राम्रो छ, म यो संवादलाई कसरी प्रशंसा गरिदिउँ त?
होइन, मैले त्यही भन्दैछु त। तपाईँ चाहिँ भन्न चाहिँ आदर्शको कुरा गर्ने, तर चाहिँ विध्वंस विकृतिहरूले मात्रै विकृतिको चाङ बढ्दै जाने, नयाँ कुरा केही पनि नआउने। त्यसले गर्दा के हुन्छ भने संविधान बाँचेर मात्रै चाहिँ संविधान बाँचेर अनि 10वटा पार्टीले 10वटा सिट 20वटा सिट ल्याएर अनि 5वटा पार्टी मिलेर सरकारबाट गर्ने डेलिभरी के हुन्छ?
जनता बाँच्नु पर्यो, देश बाँच्नु पर्यो, फेरि 76 जनाको ज्यान नजाओस्, 17,000को ज्यान नजाओस्, त्यो पो संविधान बाँचेको भन्नु भएन त।
होइन, त्यो भन्दा नि मैले तपाईँको त्यो सम्भावना किन देखेँ भने यो चाहिँ अहिले जुन खालको पार्टीको प्रचार प्रसारमा जुन खालको सामाजिक द्वन्द्व बढाउने, विदेश बढाउने खालका कन्टेन्ट निर्माण गरेर फेक आइडीबाट चाहिँ प्रत्येक पार्टीहरूले चाहिँ त्यो चाहिँ एउटा चाहिँ आफ्नो सेल बनाएर कार्य गरिरहेछ नि, त्यो देशको लागि हानिकारक छ होइन। त्यसले गर्दा अब निर्वाचन आयोगले पनि यस्ता कुरालाई चाहिँ करेक्सन गर्नुपर्छ। यो विदेश फैलाउने कन्टेन्टहरू जसको पक्षमा आए जसको विरोधमा आए पनि त्यसलाई रोक्ने काम गर्नुपर्छ यदि चुनाव गर्ने हो भने। र अझ एउटा व्यक्तिको चाहिँ करियरलाई ह्याम्पर हुने गरी जसरी सामाजिक विदेश हुने किसिमले गरिएको छ त्यसलाई नै रोकिनुपर्छ। किन भन्दा सबै फेक कन्टेन्टमा भएको छन्, तर उद्देश्य चाहिँ कुनै पनि पार्टीलाई प्रमोट गर्ने, कुनै पनि नेतालाई प्रमोट गर्ने, अर्कालाई होच्याउने खालको आवेगबाट कोबाट सञ्चालित छ भन्ने देखिन्छ। जो जोबाट भएको छ त्यसलाई टार्गेट गरेर एउटा नियम बनाएर त्यो कन्ट्रोल गर्न सकिन्छ। अब अहिले तपाईँको हिजो चाहिँ सोसियल मिडिया कन्ट्रोल भनेर यो खाल त्यो पनि भन्न खोजिएन, तर किन यसले चाहिँ समाजमा विदेश बढाएर द्वन्द्व बढाउने र हामी चाहिँ मैले अब चुनावमा पनि एक एउटा रिजल्ट आउनुपर्नेमा अर्को रिजल्ट आउने, हुनुपर्ने नहुनुपर्ने, नहुनुपर्ने हुनुपर्ने भइरहेछ। यो अत्यन्तै गलत छ। जो यथार्थ छ त्यही हुनु पर्यो, त्यसको ट्र्याक रेकर्ड हेर्नु पर्यो, उसले गर्ने काम हेरिनु पर्यो, होइन? अब पुरानै जित्नुपर्छ भन्ने छैन, नयाँ सबै जित्नुपर्छ नि भन्ने योग्य उम्मेदवारले जित्ने परिस्थिति हुनु पर्यो, त्यो भने चुनावको सार्थकता हुन्छ। प्लस अब अर्को कुरा चुनावै मात्रै हुने, यही संविधान कायम हुने, कसैको पनि मेजोरिटी नहुने, अनि त्यसले काम गर्न नसक्ने, अनि त्यही आफ्नो स्ट्रक्चर बनाउने, आफ्नो चाहिँ तपाईँको चाहिँ संवैधानिक आयोग क्याप्चर गर्ने, अनि सबै चाहिँ देश क्याप्चर गरेर एक किसिमको ले देश चल्दाखेरि जनतालाई कहाँ हित हुन्छ र, देशलाई देश विकास कहाँ हुन्छ र, यही द्वन्द्व बढ्ने कुरा त हुन्छ नि।
त्यसो भए निर्वाचनपछि पनि निकास तपाईँले देख्नुहुन्न,
होइन, निर्वाचन मैले के नै, मैले त निकास त सबभन्दा सरल उपाय के भन्दा अहिले सञ्चनहरू गोलमेज गर्ने, गोलमेज गरेर सहमति गर्ने, सर्वपक्षी सरकार बनाएर चुनाव तपाईँको आखिरी संविधान संशोधनको कुरा त सर्वपक्षीयले गर्न सक्छ।
सर्वपक्षीय सरकार चाहियो भन्नु। अनि यो कारण खोज्नु नखोज्नु, यो सिंहदरबार किन जल्यो, कसरी जल्यो, कसले जलायो, यो कारण खोज्नुपर्छ पर्दैन?
होइन, यो त अनि अब अहिले तपाईँ भ्रष्टाचारका यावत कुराहरू उठाएको कुरा जसले गरेको छन् तिनीहरू कानुनको चाहिँ कठघरामा उत्रि भ्रष्टाचार गर्ने पनि, अनि जो जो यो विध्वंस गर्ने पनि कानुनको कठघरामा। त्यो भयो तपाईँले यदि त्यो भएन भने त अराजकता हुन्छ।
त्यसपछि मात्रै निर्वाचन विश्वास गर्न सकिन्छ।
त्यसो भयो भने अब धेरैका घरहरू फेरि जल्छन्। यदि तपाईँले त्यसलाई कारवाही गर्नुपर्ने भने भोलि पनि कुनै लाग्ने बित्तिकै दुईटाले काट्ने बित्तिकै उद्योगपतिका घर जल्छन्, नेताका घर जल्छन्, त्यो क्रम जारी रहन्छ। त्यसले गर्दा हामी चाहिँ बुरुन्डी रुवान्डाको चाहिँ मोडलमा जान सक्छौँ। त्यसले गर्दा बेलैमा हामीले यस्ता कुरालाई रोक्न चाहिँ राज्य चाहिँ संवेदनशील हुनुपर्छ, राजनीतिक पार्टी नै संवेदनशील हुनुपर्छ, नागरिक समाज न कि त्यहाँ पसेर त्यो विकृतिलाई, कसैको विकृतिलाई हामीले बढाउँदैन, चाहे पुरानो हुन् चाहे नयाँ हुन्,
त्यसो भए ल ठिक छ, अहिले नयाँका मान्छेहरूलाई त चुनाव चाहिएको छ र उहाँहरू चुनाव गर्नलाई चाहिँ तत्पर हुनुहुन्छ। जो पुराना राजनीतिक दलहरू थिए, पार्टीहरू थिए, ती पनि एक ढिक्का हुन सकेनन्। एक ठाउँमा संवाद गरेर चाहिँ नि यो देशको निकास के हो, किन यस्तो भयो विध्वंस भनेर। ल पहिलो लेभलका नेता त भ्रष्टै थिए, दोस्रो लेभलका नेता, तेस्रो लेभलका नेता, विद्यार्थी नेताहरूको घनीभूत छलफल किन भएन? काहीँ पनि देखिँदैन यो त।
त्यो कमजोरी हो। सबै चाहिँ मैले तपाईँलाई भने नि, मैले चाहिँ सबै व्यक्ति केन्द्रित राजनीति पार्टी छ, समूहमा हिँड्ने र समूहमा वृद्धि गर्ने संविधान छ, तर त्यसले चाहिँ सबै व्यक्ति केन्द्रित निर्माण। तपाईँले समाज हेर्नु भने समाज यति घरदेखि सबैतिर विसङ्गति छ। आज लोग्ने र स्वास्नीको सम्बन्ध पनि राम्रो छैन, घर घरको कुरा हेर्नु भने त्यस्तो खालको समाज हामी निर्माण गर्दै, दाजुभाइमा मेल छैन, पार्टी पार्टीभित्र मेल छैन, अध्यक्ष र महामन्त्रीबिच मेल छैन। तपाईँले हेर्नु भने सबै अङ्ग समाज तपाईँको प्रत्येक शासन ब्युरोक्रेसीदेखि हेर्नु त्यही खालको विशृङ्खल झगडा छ। यसले केले गरेको छ त? त्यसले गर्दा हामी समाजमा चाहिँ अर्कै गलत ढङ्गले, नेपाली समाज भनेको त्यस्तो समाज होइन। नेपाली समाज मिलेर एकले अर्कालाई श्रद्धा गर्ने, ठुलालाई मान्ने, सानालाई माया गर्ने समाज हो। त्यो नैतिकता, त्यो मोरालिटी पनि हामीले सकिसक्यौँ। अनि हामी चाहिँ एक किसिमको चाहिँ भासमा गइसक्यौँ। त्यसले गर्दा हामीलाई विदेश पठाउने, अर्कालाई गाली गर्ने, अर्कालाई मार्दा इन्जोय लगाउने, अर्काको गाली सुन्न, तपाईँले हेर्नु न त कुन चाहिँ कन्टेन्ट तपाईँले सोसियल मिडिया फोहोरी कुरा गरेको, गाली गरेको धेरै बिक्छ। त्यसले गर्दा यो समाज पनि त्यही चाहिरहेछ कि त्यसले गर्दा नेगेटिभ कुरा मनपर्ने भएको छ। त्यसले गर्दा अब हामीले बेग्लै खालको चाहिँ यो हामीले एजुकेसनदेखि अन्य कुरामा सुधार गर्नुपर्ने कुरा हुन्छ, राज्यको कुरा हो।
कसले गर्दैन भन्नु खोज्छ? मैले अघि जुन कुरा तपाईँले सम्झेँ, कसले गर्दैन त? गर्ने को त?
अघि तपाईँले अस्ट्रेलिया भन्नुभयो नि अघि, हो, तलदेखि नै हामीले नैतिक शिक्षाका पाठहरू, बच्चाहरूलाई यो सामाजिक सञ्जालबाट टाढा राख्ने नियमहरू अनि एजुकेसनमा नयाँ किसिमका नियमहरू बनाउने काम गर्नुपर्छ।
पार्टीहरू पनि 140वटा 100वटा भन्दा बढी पार्टी।
नत्र भने हामी चाहिँ अब यो भोलि के हुने भन्ने कुरो आएन, व्यक्तिको व्यक्तित्व भोलि के हुने, उसको चाहिँ जीवनमा उसको करियर के हुने भन्दा पनि अब मान्छे चाहिँ एक किसिमको चाहिँ विभाजित मानसिकताले अगाडि जाने, समाजमा एक किसिमको कन्टेन्ट मान्छेलाई घोकाइने, एकप्रति बायस बनाइने चलन जुन भएको छ नि, जसरी कसैलाई गाली गर्ने, कसैलाई जय जयकार गर्ने नियम बनाइन्छ, त्यसले गर्दा राइट र रङ के हो भन्ने जजमेन्ट गर्ने एजुकेसन पनि हामीले दिनुपर्ने हुन्छ। त्यसले गर्दा यहाँ पनि एजुकेसन इन्स्टिट्युसन त्यसमा चुकेका छन्, हाम्रो करिकुलम र उसमा पनि त्यहाँ चुकेको छ। त्यसले गर्दा यी कुराहरू हाम्रा सुधारका कुरा हुन्। त्यसले गर्दा तपाईँले भने जस्तै यसको बारेमा बहस र छलफल भएको देखिँदैन, जसले गर्दाखेरि हामी अझ पनि पछाडि जाने काम नै अगाडि बढिरहेछ।
अब त्यसो भए तपाईँको भनेको अहिलेको चाहिँ नि निर्वाचनभन्दा महत्त्वपूर्ण सर्वपक्षीय सरकार बन्नु पर्थ्यो, सबैले स्वीकार्न सक्ने सरकार भनेर अन्य निकास खोजिनु पर्थ्यो, त्यसपछि निर्वाचन हुनु पर्थ्यो भन्नु खोजेको तपाईँ।
होइन मैले होइन, यो चाहिँ अब यो एउटा घटना भयो, त्यसलाई ब्याकतिर नजाउँ। राष्ट्रपतिकै इनिसिएसनमा प्रत्येक पोलिटिकल पार्टीलाई खलेर हामी यो सल्युसनमा जाउँ नि त। अघि यो त काङ्ग्रेस र एमाले पनि यसका कमजोरी सुधार्न सरकार बनाएका थिए, त्यहाँ त कुनै बहस भएन, उनीहरू पद भागभन्डा मात्रै गरे। ओली र देउवाजीको चाहिँ आफ्ना मान्छेलाई सेटलमेन्टको मात्रै परियोजना गर्दा यो घटना भयो, त्यो पनि गलतै थियो। त्यसले गर्दा हामी ती कतिपय संविधानमा भएका गलत कुराहरूलाई करेक्सन गर्न एउटा राष्ट्रिय सहमति बनाएर नयाँ पुरानाबाट चाहिँ संविधान संशोधन गरेर 6 महिनापछि चुनाव गर्दा बिग्रिने के छ र?
त्यसले बरु एउटा पार्टीले मेजोरिटी ल्याएर अर्को प्रतिपक्ष भएर त्यो खालको वातावरण हुन्छ। नत्र भने तपाईँले अहिले नै चुनाव गर्नु भने जसले जति उफ्रिए पनि मेरो 2/3 मेरो 4/3 भए पनि मैले यो समग्र त्यो हुने स्थिति मैले चाहिँ देख्दिनँ।
भन्दाखेरि केही कुरा चाहिँ नि अप्ठ्यारो लाग्ला। हेर्दाखेरि यत्रा पार्टीहरू छन्, यसपटक पनि झन्डै 30-35वटा पार्टी बढे।
बढे अहिले हाम्रा बढ्ने भनेको पार्टी अरू केही छैन।
प्रत्येक निर्वाचन त्यही त अरू केही पनि छैन। 140वटा पार्टी दर्ता भएको संवाद सुनिन्छ र निर्वाचन भएको 114 पार्टी सम्भवतः यति पार्टीहरू छन्। यति पार्टी हुँदा कसले बहुमत ल्याएर त्यो चाहिँ सम्भवै छैन, बहुमत आउने भन्ने कुरा सम्भवै छैन। फेरि पनि भद्रगोल नै हुन्छ संसद, त्यो बाहेक केही पनि हुँदैन। 30, 35, 50, 60 सिट आउला,
होइन, मैले तपाईँलाई अहिले मैले एन्सर के गरेँ भने अहिले चाहिँ मैले चाहिँ अहिले रवि र बालेनको चाहिँ एकतापछि हामी चाहिँ एकदम गर्छौँ भन्दा मैले त्यो 18जना चितवनमा हालेको लिस्टबाट सुदूरपश्चिमबाट एउटा पनि नहालेको लिस्टबाट के बुझेँ भने एउटा मात्रै हालेको लिस्टबाट के उनीहरूको नेसनल कभरेज छैन है, सहरी केन्द्रित चुनाव मात्रै छ। अनि गाउँ गाउँमा चुनाव छैन भने उनीहरूको त्यहाँ भोलि नहुने कसरी चुनाव जित्छ? हिजो मात्रै भर्खर इलाममा चुनाव एक त्यही आउँछ।
कसरी एक तिहाई आउँछ, बहुमत आउँछ, सम्भवै छैन,
त्यसले अब फेरि बागमतीमा धेरै पानी बस्छ, बालेनजीको हिजोको जस्तो पपुलर छैन, त्यो आन्दोलनपछि उहाँ पनि प्रश्नको घेरामा हुनुहुन्छ। अनि रविजी पनि सहकारीको चाहिँ अहिले अदालतमैको उसमा चाहिँ निगरानीमा हुनुहुन्छ, उहाँको मुद्दा के भने प्रश्न, यी प्रश्न त
यथावत छन्।
के अरे रवि र बालेनले कुरा गरे पनि कुलमानजीलाई पनि उनको चाहिँ पनि एकाउन्टेबल ट्रान्सफर प्रश्न भइरहेछ उनको पनि व्यवहारमा होइन। यी कुरा त सबै चाहिँ राजनीति गरेपछि नै आउँछ, नगर्दा कर्मचारी हुन त आउँदैन। यो उनीहरू पारदर्शी हुनुपर्ने छ होइन। त्यसले गर्दा के हुन्छ भने जसरी रवि र यिनीहरूले यो ग्रुपले जसरी पुराना पार्टीलाई गाली गर्दै हिँड्छन्, पुराना पार्टी मान्छेले नि यिनका भित्र प्रश्न गर्छन् नि, जनताका ती कुरा सँगै जान्छन् नि त, अनि जनताले त जजमेन्ट गर्छन् नि त, केही मान्छेले यता गर्लान् के गर्ला। त्यसले गर्दा उनीहरूले भने जस्तो सर्लक्कै चाहिँ पुराना पोलिटिकल पार्टी सबै डेडै भए, डिके नै भए, सिद्धिने भन्ने परिस्थिति पनि अहिले बनिसकेका छैन र उनीहरू सबै राइजै भयो। त्यसले गर्दा मैले भने चुनावको जुन खालको हाम्रो वैधानिक व्यवस्था, संवैधानिक व्यवस्थाले जुन खालको परिकल्पना गरेको छ त्यो परिकल्पना अनुसार त एकदम ठुलो पार्टीलाई नै मेजोरिटी ल्याउन गाह्रो हुने स्थितिमा अब अहिले भर्खर खुलेर त्यसले के डेलिभर गर्छ भन्ने
अर्को भाष्य हो, म अर्को भाष्य पनि जोडिहाल्छु। अर्को भाष्य के पनि छ भने कैयौँले अहिले संवाद गर्ने संवाद हो राजा महेन्द्रको, पार्टीहरूले काम गर्न सकेनन्, राजा महेन्द्र जस्तो शासक हुनुपर्ने रहेछ। पार्टीहरू चाहिँ नि देशको लागि भन्दा नि पार्टीको लागि, कार्यकर्ताको लागि बन्द रहेछन् पार्टीहरू। देशलाई त राजै चाहिने थियो, राजा पनि अलिक निरङ्कुश, देशप्रेमी, देश विकास गर्न सक्ने राजा पो चाहिने रहेछ भन्ने संवादसम्म चल्दै गर्दाखेरि एक थरी राजा मात्रै चाहिन्छ, अभिभावकत्व भन्ने पनि संवाद छ। कसैले 47 संविधान चाहिन्छ भनेको छ, कसैले 27को होइन 17को पनि चाहिन्छ भन्ने पनि सालका सालका संवाद गर्दै गर्दाखेरि यो देशलाई अघि तपाईँले भने जस्तै कुन हदसम्म निरङ्कुश जङ्गबहादुर थियो त्यो एउटा पाटो थियो, राष्ट्रलाई कति क्षति थिए कति हित गर्थे भन्ने संवाद पनि त अहिले चल्छ नि त। हेर्दाखेरि यी भाषा छन्, यी परिभाषा तपाईँलाई कस्तो लाग्छ?
होइन। मैले तपाईँ अघि मैले भने नि निरङ्कुशले पनि समाजलाई चाहिँ सेटिस्फ्याक्सन गरेर चलाएको हुन्छ कि
जो चीन सामने पनि छैन हाम्रो, चीनकै कुरा गरौँ,
अहिले तपाईँको चाहिँ उत्तर कोरियामा पनि उसले जनतालाई सन्तुष्टि बनाएर चलाएको क्या। तपाईँको चाहिँ डेमोक्रेसी तपाईँले जङ्गबहादुरले सन्तुष्टि बनाएर चलाएको।
त्यो शान छ त्यहाँको नागरिकभन्दा शान छ, जे भने चिमचुङ
कुनै पनि शासन व्यवस्था निरङ्कुश हो, जनताको चाहिँ भरमै टिकेको हुन्छ एक किसिम। तर अब मेजोरिटी विरुद्ध जान्छ नि, अब त्यसले विकास गर्ने नगर्ने त्यसको कुरालाई भोलि मूल्याङ्कनको कुरा हो। अब अहिले मैले डेमोक्रेसीको नाममा तपाईँले केही पनि डेलिभरी गर्नु भने अघि तपाईँले महेन्द्रको कुरा गर्नुभयो नि, महेन्द्रको नाम आयो नि त। अब त्यो महेन्द्रभन्दा चाहिँ डेमोक्रेट जनताको हित गर्ने भनेर 46 सालपछि चाहिँ आएका होइन नि त सबै। पञ्चायतको कुरा छोडिदिनुहोस्, अहिले महेन्द्रलाई सम्झे भनेपछि कतिपय कुरा त्यहाँ पोजिटिभनेस हुन्छ, यसो यसो भनेर यसो यसो यसो
वीरेन्द्रकै पाला गरौँ, सारा आरक्षणहरू उहाँले चाहिँ डिभाइड गर्नुभएको रहेछ, आरक्षणहरू कैयौँ चाहिँ शान्ति प्रस्तावहरू उहाँले ल्याउनु भएको रहेछ भने थुप्रै काम त भएका छन्, तर त्यो काम त चाहिँ प्रशंसा हुँदैन फेरि।
होइन मैले तपाईँ अब राजाहरूले सबै ठिक गरे सबै बेठिक गरे भने पनि हुन्न होइन। अब केही गरे होला राजाहरूले पनि त त्यो नगरेर उनीहरू होइन
तर यहाँ त त्यो नाम सुन्न पनि चाहँदैन नि त। अहिलेको प्रवृत्ति कस्तो छ, राजाको नाम लिनै हुँदैन भन्ने सम्मको संवाद बनाइयो नि त,
होइन त अब उनीहरू पनि त्यही आयो नि त, उनीहरू पनि त्यही आयो नि त। अब तपाईँले इतिहास कस्तो बनाउनुहुन्छ? अर्कालाई नरसंहार गरेर सिद्ध्याउनु तपाईँ बाँच्नुहुन्छ त? पृथ्वीनारायण शाहको शाली गर्दै गर्दा अहिले मैले भने त्यो पनि हिजोको श्रृङ्खला हो नि त। माओवादीले लडाउँदै हिँड्दा अनि बाँकी कहाँ रह्यो त? अहिले कुनै नेताको शाली कहीँ बाँकी छ त?
उहाँहरूको पनि टुटिया छ।
हो ठिकै। त्यसले गर्दा मैले के हामीले चाहिँ राष्ट्रको चरित्र बनाउनै सकेनौँ क्या।
चरित्र के हो भन्ने कुरा हो,
त्यो अघिल्लो जेनेरेसनलाई रेस्पेक्ट गर्ने कल्चरै डेभलप गर्न सकेन। राजा त राजै हो हिजोको, पृथ्वीनारायण शाह त निर्माणकर्ता हुँदै हो त। त्यो होइन चाहिँ त्योभन्दा चाहिँ जनता ठुलाउन् भनेर हुन्छ र त्यो गलत हो।
त्यो पनि भन्छन् नि, व्याख्या गर्छन्, राम्रै नेताहरू व्याख्या गर्छन् त्यो पनि।
अहिले मैले हिजो बाबुरामजीको चाहिँ इन्टरभ्यू हेर्दा हिजो बाबुरामजीले खुनी हमला भन्दा हिजो चाहिँ ट्र्याकमा बोल्नुभयो उहाँले।
उहाँको चाहिँ जसले चाहिँ त्यो चाहिँ एकदम ठिक थियो।
अहिले बल्ल उहाँलाई आफू सिद्धिसकेपछि रियलाइजेसन भयो। त्यसले गर्दा हामी कतिपय इतिहासका यथार्थहरूलाई, राजाका कन्ट्रिब्युसनहरूलाई मैले ती पनि हाम्रा इतिहासका पुँजीहरू हुन्, तिनलाई त्यो विरासतलाई पनि संरक्षण गर्दै नयाँ आउने पिँढीले चाहिँ नयाँ ढङ्गले गयो भने हुन्छ, नत्र भने मैले यो चुनावले मात्रै सबै सल्युसन हुन्छ भन्ने मलाई लाग्छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद भाइजी।
हस्।
दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नि वर्तमान जटिल परिस्थिति र यो अवस्था आउनुको कारण र अबको निकास भन्ने पाटोमा संवाद गऱ्यौँ। पक्कै पनि वर्तमान अवस्थालाई चाहिँ व्याख्या विश्लेषण गरेर सर्वपक्षीय सरकार जसले निकास दिन सक्छ, जसले देशलाई स्थायित्व दिन सक्छ जुन पाटोमा, त्यो पाटोमा चाहिँ बसको आवश्यकता सम्बन्धी आजको कार्यक्रम माउन्ट कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।